आज डोलेश्वर महादेव परिसरका यी गतिविधिहरूलाई यहाँहरूमा जस्ताको तस्तै देखाइरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ एउटा रमाइलो भिडभाड डोलेश्वर महादेव मन्दिर परिसरमा आफ्नो घर आश्रमले सञ्चालन गर्न लागिरहेको आश्रम जुन अहिले तयारीको क्रममा अगाडिपट्टिको मूर्ति प्राण प्रतिष्ठा र त्यो आश्रमको मूल देवस्थल प्राण प्रतिष्ठाको कार्यक्रम भइरहेको छ र भव्य मूर्ति प्राण प्रतिष्ठा महोत्सवमा सबै भक्तजनहरूलाई हार्दिक स्वागत गर्दै अहिले यतिखेर आफ्नो घर आश्रमले यो मन्दिरको आज मूर्ति प्राण प्रतिष्ठा गरिरहेको दृश्य हामीले यहाँ देख्न सक्छौँ र यहाँ अत्यन्त महत्त्वपूर्ण एउटा दैविक दृश्यहरू हामीले देख्न सक्छौँ। भगवानको प्राण प्रतिष्ठा हुन गइरहेको छ र यी गतिविधिहरू स्वच्छ शिव परिवार हामी यहाँ अहिले देख्न सक्छौँ।
प्रसाद
त्यस पश्चात यो भित्रपट्टिको दृश्य हामीले यहाँ देखिरहेका छौँ।
यताबाट जानु सिधै।
यहाँ स्वयं भगवानको दिव्य आनन्द ग्रहण गरिरहनुभएका भक्तजनहरूलाई पनि हामीले साथमा देखिरहेका छौँ र सँगै यो मन्दिरभित्रको अहिले आफ्नो घर आश्रमले निर्माण गरेको यो मन्दिर यहाँहरूले दर्शन पाइरहनु भएको छ।
झोलाको प्रसाद कहाँ दिइरहेको?
प्रत्यक्ष रूपमा हामीले डोलेश्वर महादेव मन्दिर परिसरबाट यी गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ र आफ्नो घर आश्रमको बाहिरीतर्फको दृश्य यसरी म यहाँहरूमा प्रस्तुत गरिरहेको छु र यो दर्शनले पक्कै पनि हामी सबैलाई दिव्य बनाएको छ र भक्तजनहरू पनि आनन्द मनाइरहनु भएको दृश्य आज हामीले डोलेश्वर मन्दिरबाट प्रस्तुत गरेका छौँ। यो आफ्नो घर आश्रममा साक्षात भगवानका मन्दिर मूर्ति प्राण प्रतिष्ठाका यी झलकहरू, यो दिव्य दर्शन यहाँहरूले देखिरहनु भएको छ। यो केदारनाथको शिर डोलेश्वर महादेव दिव्य धामको हो र यो धामको पारिपट्टि जुन अहिले निर्माण भइरहेको छ आफ्नो घर आश्रम, उक्त आफ्नो घर आश्रममा यो 2075 साल असार महिनाको 30 गते शनिबारको दिन आफ्नो घर आश्रमले जुन यो मन्दिरमा भगवान शिव परिवार लगायत अनगिन्ती यहाँका दिव्य दर्शन सहितको यो मूर्तिहरूमा जुन प्राण प्रतिष्ठाको कार्यक्रम सम्पन्न गरेको छ र यो दर्शन म तपाईँहरूलाई आजको मेरो प्रस्तुतिमा यहाँहरूमा आज प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। आज यहाँ के भइरहेको छ जानकारी गराइदिनुहोस् अलिकति।
आज यहाँ मन्दिरहरूको उद्घाटन भइराखेको छ, प्राण प्रतिष्ठा भइराखेको छ।
तपाईँहरू के भन्नुहुन्छ अहिले यतिखेर हाम्रो टेलिभिजनको माध्यमद्वारा हाम्रा दर्शकहरूलाई यहाँ आउनुको लागि?
यहाँ आउनुको लागि यहाँ जति सक्दो जति भक्तजनहरू आएर यहाँ प्राङ्गणमा दर्शनार्थीहरूको भिड भएको र खुसी लागेको छ।